नमस्ते टाँसिल फ्याफुल्ला, हजुरहरूलाई शेर्पा जुरो भ्लगमा न्यानो न्यानो स्वागत गर्दै आज चाहिँ डोजर रिपेयरको लागि यहाँ अब सुरु हुँदैछ, तपाईँहरूलाई देखाउनु गइरहेको छु। अनि यहाँ हाम्रो सुपरभाइजर पनि छ। अहिले चाहिँ कम्पनीको नयाँ पिकअप पनि आएको छ, तपाईँहरूलाई देखाउनु गइरहेको छु। अब यहाँ सुरु हुँदैछ रिपेयरिङ डोजरको। अनि आजको चाहिँ काम के कसो तपाईँहरूलाई त्यो देखाउनु गइरहेको छु। आउनुहोस् हजुरहरू। आज कम्पनीको नयाँ पिकअप आएको छ। जो अस्ति मैले गरिदिएको थियो हायरमा गरिदिएको लिङलिङको भाइ चाहिँ टाढो पऱ्यो भनेर उसले चाहिँ नचलाउने भनेर चाहिँ नयाँ कम्पनीको पिकअप पनि आएको छ यहाँ रोडको। अनि हाम्रो यहाँ सुपरभाइजर हेर्नुहोस् है, लु यहाँ उसलाई चाहिँ याखा भनेर भन्छ कि, यहाँ हेर्नुहोस् है, गाडीमा बसेको दिन केही छैन, ऊ अनुहार छिरेको हेर्नुहोस् न, याखा क्या ऊ यहीँ बसेको यो सुपरभाइजर नि, मलाई रिस उठ्दैछ साथीहरू। यो सुपरभाइजर फेरि ऊ यो सामान ल्याइदियो भने पनि छैन, ढुङ्गा पनि छैन। यो हाम्रै मान्छेले गिटी अनलोड गर्दैछ हो, यसको पैसा त पछि म काट्छै काट्छु नि। अनलोड गर्दैछ। अझै साइडमा टकटक उयो भयो, सामानहरू पनि आउँदैछ, तर डोजर चाहिँ बनिएको थिएन तपाईँहरूलाई अस्ति भने। कामको प्रोग्रेस चाहिँ निकै भएर जाँदैछ हजुरहरूलाई भन्नुपर्दा। कामको प्रोग्रेस चाहिँ राम्रो हुँदैछ हजुरहरूलाई भन्नुपर्दाखेरि। यहाँको पनि हामीले गरिसक्यौँ। ल फिलहाल साथीहरूलाई भन्दा चाहिँ यहाँ काम धमाधम चल्दैछ हाम्रो। अनि यहाँ चाहिँ अब डोजरको रिपेयरिङ चाहिँ मालिकै फिटर रहेछ, अनि आएर पनि यहाँ गर्दैछ। हाम्रो ड्राइभर भाइ फेरि मेरो जिग्री फेरि क्षितिज भाइ फेरि उसले पनि आज त काँटा सोर्दैछ है, यी लिक भएर हेर्नुहोस् न हजुरहरूलाई भन्नुपर्दा हाइड्रोलिक लिक भएको है भाइ, यो हाइड्रोलिक लिक भयो। यो सामान चाहिँ आइसक्यो हेर्नुहोस् है, ए के के हो यो सामान पनि। अब आज चाहिँ उयो पनि गर्ने, सर्भिसिङ पनि गर्ने अरे मालिकै, सबै फिटर पनि गर्दैछ। अनि अब सुरु हुँदैछ हजुरहरूलाई भन्नुपर्दा चाहिँ। अनि डोजरको रिपेयरिङ ल सुरु गर्दैछ अब यहाँ बनाउनु चाहिँ। वहीँ हुनुहुन्छ मालिक पनि, वहीँ फिटर पनि रहेछ। खुसी लाग्यो साथी, आज चाहिँ डोजर भइदिनु मलाई ढुक्कै हुन्छ, किन मेरो साइडमा अब लेबरहरू पनि कम्ती भएकोले गर्दा, बिहामा बटुलमा गएकोले गर्दा यिनीहरूले गर्दाखेरि चाहिँ मलाई साह्रो परिरहेको थियो। अनि मेरो जिग्री भाइ ड्राइभिङ चाहिँ अब तपाईँहरूलाई अस्ति भन्नु पर्दैन। अनि आज चाहिँ डोजरको उयो पनि रिपेयरिङहरू पनि गर्ने हो भने आज भएपछि म तपाईँहरूलाई देखाउँछु। अब कति हेल्प गर्नु पऱ्यो भने चाहिँ म यो गाउँठाउँमा बसेपछि म गरिदिन्छु। यहाँ डोजर बनिन्छ बन्नुहोस्, म हेल्प गरिदिइहाल्छु। बत्तीहरू चाहियो भने केही उयो गर्नु भने म त्यसमा छँदैछु। अब सुरु गर्दैछु यहाँ चाहिँ, अब भइसकेर तपाईँहरूलाई म देखाउँछु फेरि भिडियोमा। यहाँ सेकेन्ड सुपरभाइजर चाहिँ साथीहरूलाई भन्नुपर्दा मेरो साथी हो लप्चूको, शिवन भन्छ। हामी चाहिँ सँगै स्कुलमा पढेर सँगै स्कुलमा उयो गरेको, तर कति वर्ष बादमा चाहिँ अहिले यहाँ बैदर गर्छ। दुईजना यहाँ साइडमा सुपरभाइजर छ, एकजना चाहिँ याखा देवान चाहिँ उहाँ चाहिँ तपाईँहरूलाई अस्ति भिडियोमा देखाएँ, बेहुली खोजी माग्ने चाहिँ उहीँ हो। अब बेहुली चाहिँ बादमा खोजिदिनु पर्ने छ, काम सक्यो भने चाहिँ खोजिदिने हो। त्यो पनि अब बेहुली खोज्नु कहाँ 27 माइलतिर जानुपर्छ होला। 27 माइलको त्यो यसो उसमा पेरिफेरमा बसेको बेहुली नै उसलाई ठिक हुन्छ होला जस्तो लाग्दैछ यो भाइलाई चाहिँ। काम चाहिँ बबालै छ साथीहरू, हेर्नुहोस् है। अब यो माथि स्टेप पनि फेरि एउटा उठ्छ, त्यहाँबाट चाहिँ तपाईँहरूलाई फिनिसिङको देखाउँछु। यो बर्खाको पानीले फेरि साथीहरू यहाँ झऱ्यो ओऱ्यो भने चाहिँ शेर्पा जोरले पैसा खाएछ राम्रो गरेन भन्छ। त्यही भएर काम चाहिँ मैले पक्कै गर्छु। मलाई नाफा नोक्सानसँग मतलब छैन, गाउँको बाटो हो, राम्रै गर्ने हो हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ। भर्खर स्टार्ट हुँदैछ अब यहाँ रिपेयरिङको डोजरको। यो भएपछि चाहिँ मलाई ढुक्कै हुन्छ साथीहरू, किनकि यहाँ साइडमा हामीलाई चाहिँ डोजर चाहिँ मेन चाहिन्छ। सामानहरू तपाईँलाई देखाएँ। अनि हिजो गरेको कामको चाहिँ म तपाईँलाई देखाउँछु प्रोग्रेस कतिको भयो भनेर चाहिँ। हिजोको चाहिँ हजुरहरूलाई भन्नुपर्दा अब यो हेर्नुहोस्, जुन चाहिँ राम्रो छ। अब यो स्टेप पनि माथि उठ्छ। यो चाहिँ बारीको मालिकले यहाँ ढुङ्गाहरू दिएको थियो ओर्थ्यो, अनि यहाँ चाहिँ पछि पहिरो चल्छ भनेर चाहिँ अब लगाएको। अन्त अब यहाँ चाहिँ अझै एक स्टेप उठ्छ हजुरहरूलाई भन्नुपर्दा। मेरो काम गर्ने चाहिँ यहाँ बसिरहेछ एकछिन रिल्याक्स बिचरा। खै नेपाली बुझ्दैन, खै वेटो वेटो भन्छ साथीहरू, खै के भनेको भनेको। अब यहाँ चाहिँ ढुङ्गा केलाउँदै उयो गर्दैछ यिनीहरूले नै। अहिले चाहिँ डोजरको रिपेयरिङ धमाधम हुँदैछ। अनि यहाँ चाहिँ डोजर भइसकेपछि चाहिँ भोलिपल्ट चाहिँ मलाई ढुक्कै ढुङ्गाहरूदेखि लिएर सबै ढुक्कै भइहाल्छ। यो सामानहरू फिटिङ गरेर तपाईँलाई सेकेन्ड भिडियोमा चाहिँ म शेर्पा भ्लगमा देखाउने छु। डोजर भइसकेपछि चाहिँ अलिक टाइम लाग्ने रहेछ, 4-5 घन्टा लाग्छ भन्नुहुँदै थियो मेरो ठेकेदार भाइ पनि। काम पनि धमाधम हुँदैछ।
अनलोड पनि अहिले हाम्रै लेबरले गर्दैछ। यो अनलोड गरेको चाहिँ भिन्दै पैसा चाहिँ भिन्दै पाउँछ हाम्रो चाहिँ। हजुर साथी, आजको भ्लगमा सुपर बिहानीमा शेर्पाको भ्लगमा चाहिँ हजुरहरूलाई आज चाहिँ मैले चाहिँ यो डोजरको अस्ति मैले बिग्रियो भने चाहिँ रिपेयरिङ पनि आएर पनि उही मालिक हो, उही फिटर पनि रहेछ, उसको 6वटा छ यो डोजर चाहिँ अब, अनि उही फिटर पनि रहेछ, अब बनाउँदैछ, 3-4 घन्टा लाग्छ होला। अनि तपाईँहरूलाई नेक्स्ट भिडियोमा चाहिँ यो डोजर भइसकेको देखाउँछु। अनि अहिले यहाँ धमाधम हाम्रो साइडमा काम हुँदैछ। आजको भिडियोमा यति नै, आजलाई बिदा पाउँ, बाई बाई हजुर।